मान्छेहरूलाई चाहिँ एउटा यो मोटिभेसन फिल्म हो र रक्स फिल्म एकदमै मजा छ। वेनिसा ओके एकदमै राम्रो गरेको छ। वेनिसालाई लाग्दैन कि ऊ नेपाली चलचित्रको एउटा नायिका, ऊ एकदमै रियल फिल्म गरेको छ उसले, एकदमै रियलिस्टिक अभिनय छ उसको। अनि मिलनजीले एकदमै बायोपिक चलचित्रमा एकदमै धेरै न्याय दिनुभएको छ। एकदमै मन छोयो, एकदमै मजा आयो। नेपाली चलचित्र मन पराउने दर्शकहरूलाई यो एउटा चलचित्र मात्रै होइन, योबाट केही कुरा शिक्षा, एकदमै ठुलो शिक्षा पाइन्छ। प्रत्येक नागरिकले लिनुपर्ने शिक्षा छ यसमा।
हामी सधैँ कमर्सियल चलचित्रको पछाडि लाग्छौँ। तपाईँ आफै पनि कमर्सियल फिल्म डिरेक्ट गर्ने डिरेक्टर होइन? यी यस्ता आर्ट मुभीहरू जो बायोपिक बनेका छन्, यी यस्ता चलचित्रले चलचित्र इन्डस्ट्री ग्रो गर्नको लागि के योगदान देला?
होइन, चलचित्र हेर्नु संसारभरि नै चलचित्र एकै किसिमको चलचित्र बग्दैन। त्यस कारणले गर्दा कुनै चलचित्र कुनै ढर्राका हुन्छन्, कुनै कुन ढर्राका हुन्छन्। त्यस कारणले गर्दा यस्तो खालको चलचित्रहरूबाट इन्सपिरेसन, एउटा धेरै ठुलो ज्ञान लिन सकिन्छ। यो कमर्सियल मुभी नभए तापनि म चाहिँ के भन्छु भने योबाट धेरै शिक्षा लिनुपर्ने कुरा भएको हुनाले शिक्षा पनि त जीवनमा आवश्यकता छ नि त, आवश्यक छ। त्यस कारणले गर्दा सबै चलचित्र एउटै किसिमको हुँदैन, तर यस्ता चलचित्रहरूले चाहिँ धेरै धेरै मान्छेहरूलाई चाहिँ म केही गर्न सक्छु भन्ने कुराको जुन ऊर्जा दिनु पनि त समाजमा एउटा न्याय दिनु हो नि त, होइन? समाजलाई एउटा टेवा दिनु हो नि त। त्यस कारणले गर्दा मलाई चाहिँ यस्तो खालको चलचित्रले एकदमै धेरै मजा आउँछ, किनभने म यो चलचित्र हेरेर म दिपाश्री अझै निखार आउँछ कि जस्तो मलाई फिल भएको छ।
Thank you so much.
Thank you.
अति राम्रो छ।
दाइ, के पार्ट ठिक छ?
के चाहिँ मन पर्यो दाइलाई?
मेन अब जुन सृष्टिको ऊ थियो, स्टोरी थियो होइन, उसले कसरी मैले राइज गरेँ भन्ने कुरा जुन यो फिल्मबाट देखाइदियो होइन, त्यो चाहिँ मलाई म एकदमै खुसी भएँ होइन, एकदम राम्रो लाग्यो। उसको के अरे स्टोरीहरू पनि थाहा पाएँ हामीले।
धेरै रुनु भयो जस्तो दिदीलाई।
बुढा गुरुमालाई चाहिँ पनि छ है, एक सेन्टिमेन्ट्स होइन, र जुन कुरा सेन्टिमेन्ट्सहरूलाई मिलन चाम्सले यस्तो राम्रोसित क्याप्चर गर्नुभएको छ है, अमेजिङ। बेनी शर्माको एक्टिङ, my God, यति राम्रो। र आमाको क्यारेक्टरमा गौरी दिदीले साँच्ची नै एकदमै प्योर जजमेन्ट गर्नुभएको छ कलाकारहरूले। र the script जुन डायलग्सहरू छ असाध्यै राम्रो लाग्यो। कहीँ पनि भनौँ न त्यस्तो मलाई लागेन है। अझै पनि I'm quite emotional, feeling so I love you Srishti.
मैले एउटा सोधेन, आमा छोरीको सम्बन्ध के रहेछ? चलचित्र हेरिरहँदा के पाउनुभयो?
तिनवटा कुरा भन्नुभयो नि, आमा आमा आमा, आमा नै सृष्टि जस्तो लाग्यो मलाई। आमाले नै सृष्टिलाई जन्माएको। अब भनौँ न यो त गलत उपचारले गर्दा सृष्टि बहिनीले आफ्नो आँखा गुमाउनु भयो, तर आमाको आँखाले उहाँले चाहिँ जे जजमेन्ट गर्नुभयो त्यो चाहिँ साँच्ची नै असाध्यै राम्रो।
फिजिकली डिसेबलहरूको लागि हेर्ने नजर के थियो, अहिले के पाउनुभयो चलचित्र हेरिसकेपछि?
हाम्रो आँखा खुल्यो, समाजको आँखा खुल्यो।
Thank you so much.
Thank you.
Thank you.
मेरो त यो त संयोजक हो, डाइरेक्टर भइसकिसके पछाडि, तर प्रत्येकचोटि हेर्दाखेरि म त्यति नैचोटि भावुक भएको छु। हरेक चरित्र हेर्दाखेरि हरेक सिनले मलाई चाहिँ नि छुन्छ। अहिले पनि म झन् हलमा हेर्दाखेरि धेरैचोटि भावुक पनि भएँ। आफ्नो सायद आफ्नो फिल्म हेरेर आफै रोने डाइरेक्टर पहिलो हो, पहिलो डाइरेक्टर होला। धेरैचोटि हेरेँ।
आज तपाईँका नजिकका मित्रहरू, नेपाली जर्नालिस्टहरूसँग बसेर हेर्नु, अरू हेराइ र यो हेराइमा के फरक पाउनुभयो?
फरक केही पनि छैन, किनकि बाहिर चाहिँ नि विदेशमा प्रदर्शन हुँदाखेरि पनि यस्तै रेस्पोन्स आएको थियो। नेपालका दर्शकहरूको अलिकति स्वाद फरक होला कि जस्तो भनेर म आज रातभरि सुत्या पनि छैन, तर झन् धेरै मन पराइदिनु भयो। त्यो हिसाबले मैले खासै केही पनि फरक
गौरी, आमाको महत्त्व के रहेछ जीवनमा?
आमाको महत्त्व त भगवान्ले त भन्न सक्दैन, म के भन्न सक्छु। Thank you so much. हाम्रो कोसिस पनि त्यही नै हो।
तपाईँ कतिको तपाईँका आँखा कति रसायो?
मेरो रसायो धेरै पटक रसायो, धेरै पटक रोएँ म। लास्टको सृष्टिको स्पिचमा त अब आमालाई नै बढी, अब आमासँग बढी नै केन्द्रित भएर बोलेको स्पिच थियो, सो त्यसमा त अब रोएँ नै।
मनको आँखाले कस्तो पढ्न पाइयो?
मनका आँखाले राम्रो बनाएको छ, जे होस्, मेरो अराउन्ड लगभग 10 वर्ष जति खास मेरो स्टोरी लाइनहरू आएको छ। म आफै पनि भावुक भएँ आमालाई हेर्दा हेर्दाखेरि। यो मेरो लागि एक हेरिने दृष्टिकोणमा परिवर्तन आओस्, त्यसको लागि यो मुभी एकदम
मलाई मम्मीलाई सोध्न मन लाग्यो, अलिकति अगाडि आउनुहुन्छ? अलिकति अगाडि आउनुहुन्छ? आज के पाउनुभयो? सँगै बसेर हेर्दाखेरि, छोरीसँगै बसेर
छोरीसँगै बसेर हेर्दाखेरि विगतको कुराहरू याद आयो होइन, जुन बेला म दृष्टिविहीन बिरामी आज फेरि डोर्याएर
अब त रुने बेला छैन,
अब त हाँस्ने बेला आइसकेछ होइन। यो चाहिँ नि अब आँसु झरे पनि खुसीकै आँसु, जुन कि छोरीको इच्छा आज पुरा भएको जस्तो लागेको छ। छोरीको साथ मेरो नि इच्छा पुरा भयो।
अब के बाँकी छ इच्छा?
छोरीको बिहे गर्ने। अब छोरीले रोजेको केटासँग बिहे गरिदिने इच्छा छ। अब त्यही हो। होइन, मैले सोचेको छैन, किनभने यो जिम्मा मैले सबै मेरो छोरी नै सक्षम छ मभन्दा बढी होइन, त्यही भएर मैले छोरीले नै जिम्मा लिएँ।
मलाई ब्लाइन्ड रक्स 2को सम्भावना धेरै बढेको छ होइन। यो अब ब्लाइन्ड रक्स युके, हङकङ, मकाउ सबै ठाउँमा प्रिमियर भइसकेको छ। त्यहाँको नेपाली दर्शक मात्र होइन, अब इङ्ल्यान्डमा भनौँ अब ब्रिटिस अडियन्सहरू पनि रोएको पाएको छु, हङकङमा चाइनिजहरू रोएको पाएको छु, आज आएर यहाँ आफ्नो नेपालमा आफ्नो नेपाली दर्शक रोएको पाएको छु होइन। त्यस कारणले म मिलनप्रति मलाई एकदम गर्व लागेको छ। इन्टायरली मेरो टिमप्रति म धेरै धेरै आभारी छु।
ब्लाइन्ड रक्स एकचोटि हेर्नै पर्ने चलचित्र, विशेष गरेर आफ्नो चिल्ड्रेनहरूलाई, बच्चाहरूलाई देखाउनै पर्छ जस्तो लाग्छ। र यो चलचित्र चाहिँ नि समाजको लागि, समाज परिवर्तन, राष्ट्र परिवर्तनको लागि बनाएको चलचित्र हो। मैले सधैँ भन्ने चाहिँ नि पैसा कमाउने भन्दा पनि एउटा समाजलाई केही दिउँ भन्ने हिसाबले बनाएको। सबैजनालाई आग्रह, एकचोटि हेरिदिनुहोस्। एकचोटि हेरिदिँदाखेरि तपाईँको जीवन नै परिवर्तन हुन सक्छ। यो मेरो रिक्वेस्ट।
दिदी के भन्नुहुन्छ?
म पनि मिलनको कुरामै समर्थन जनाउँदै अगाडि बढ्छु फेरि एउटा ब्लाइन्डहरूको लागि मात्र बनेको चलचित्र होइन यो। जुन हाम्रो युथलाई नै बढी फोकस गर्न चाहन्छु। जुन यो फिल्मको लास्टमा हाम्रो सृष्टिको स्पिचमा पनि त्यो कुराहरू छन् होइन। कतिपय मान्छेहरू आँखा भएर पनि आफूलाई सही तरिकाले समाजमा प्रस्तुत गर्न सकेका हुँदैनन्, तर आँखा गुमाएपछि सृष्टिले जुन एउटा लाइफसँग एउटा सङ्घर्ष गरेर प्रयत्न गरेर एउटा संस्था खडा गरेर अगाडि बढेर यति सामाजिक प्रतिष्ठादेखि लिएर हरेक कुरा हासिल गरिरहेकी छिन्। कति हाम्रो बच्चाहरू छन् जोसँग सबै कुरा भएर पनि उनीहरू थाहा छैन, कुनै पनि केही कुराहरूले उनीहरू पछाडि परिरहेका छन्। यो फिल्म हेरेपछि डेफिनेटली उनीहरूलाई लाइफमा अगाडि बढ्न चाहिँ धेरै नै इन्सपायर गर्छ।
सृष्टि चाहिँ के भन्नुहुन्छ?
एक फेर युथले चाहिँ राम्रैसँग हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म पनि यही नै भन्छु, मुभी हेरिदिनु होला होइन। स्वतन्त्र अफिसहरूबाट आफ्नो जुनसुकै पेसामा भए पनि जुनसुकै स्थानमा भए पनि आएर एकपटक मुभी हेरिदिनु होला, किनभने कहिलेकाहीँ हामी आफूले आफूलाई चिन्न भुल गर्छौँ र कहिलेकाहीँ हामीले अरूलाई चिन्न भुल गर्छौँ। सायद यसबाट एकपटक आफ्नो लागि आफूले सोच्ने, म को भनेर थाहा पाउने एउटा त्यो प्रेरणा पनि मिल्न सक्ने सम्भावना हो। र स्पेसली चाहिँ दृष्टिविहीन अपाङ्गता भएको सेक्टरमा एउटा आमूल परिवर्तन ल्याउनको लागि तपाईँ हामी सबै जुट्न जरुरी छ र यो मिसनको लागि तपाईँहरू आएर हेरिदिएर यो मिसनलाई अझ फरवर्ड लान हेल्प गरिदिनु भन्न चाहन्छु।
निकेशजी के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यो हाम्रो एउटा जस्ट भनौँ न, मैले भन्दै आएको छु, दृष्टिविहीन अपाङ्गतालाई केही हाम्रो समाजले हेर्ने दृष्टिकोण केही चेन्ज हुन्छ कि भन्ने हाम्रो सानो प्रयास मात्रै हो। अब which is अब तपाईँहरू सबै दर्शकहरू बिना हामी अधुरो हुनेछौँ। प्लिज एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
आमालाई के भन्नु छ अन्त्यमा?
यो अब मेरो छोरीको बायोपिक फिल्म हो होइन, यसबाट हजुरहरूलाई पनि केही प्रेरणा मिल्छ होला, एकचोटि अवश्य हेरिदिनु होला र हामीलाई पनि केही कुराहरू भन्न सुझाव दिनु होला।
Thank you so much, तपाईँ सबैजनालाई धन्यवाद।